Hey guys, welcome back to my channel. के छ मेरो साथीभाइ तथा दिदीबहिनीहरू, I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु। योलाई चिन्नु भएन भने किन नचिन्नु भयो होला? यो चाहिँ मेरो दोस्त
अगाडिको भ्लग हेर्नु, अगाडिको भ्लगमा स्टार्टमा मै छु,
या बिल्ला, मेरो बिल्ला हान्ने यही त हो, अर्को हो र।
फर्स्ट त मै हो।
अनि दोस्त, आज तिमीलाई यता आउने मन कसरी लाग्यो भनिदिनुहोस् न जनतालाई।
अब के भनौँ यार, अब यस्तो होइन, तैँले त उता किर्तिपुरबाट यता छोडिदिस् मलाई एक्लै, अन्त तेरो याद आयो रोड क्रस आयो त्यसपछि भन्न
अरे रोड क्रस आरामले हाने पनि हुन्छ, हतासिनु पर्दैन।
आएर बोल्यो भने त ल
ल भन भन, के भनिरहेको थिएँ? टपिकमा हो फर्स्ट।
किर्तिपुरमा बस्छु, यो पनि पहिला बस्छु, त्यसको यता आएर उता छोडिदियो उसले, मलाई एक्लै राखिदियो। त्यही भएर
त्यस्तो होइन कि साथी यार, होइन नि त, यस्तो तँलाई मिस गरेकै हुन्छु। अब यस्तो हो कि अब यहाँ अब त पनि बिहान त आएर कोही त हुन्छ यार, क्लासको लागि त आइरहेको हुन्छ, अनि त्यही कारणले भेट
तेरो याद आएर आज आइदिएको, अनि रुममा बसेको मस्त खानापिना खाइ हाँसो मजाक गर्ने
अब यस्तो यो साथी समय परिस्थितिले अलग बनाउँदो रहेछ भन्ने कुरा चाहिँ आज आएर थाहा भयो होइन।
बनाउनु
जस्तै हाम्रो बुवाहरूको साथीभाइ पनि जसरी अहिले एकदम टाढिएका हुन्छन्, कमै कुरा हुन्छ, त्यस्तै हाम्रो पनि हुँदैछ बिस्तारै बिस्तारै। तर यो नाता, साथीको नाता चाहिँ हामीले छोड्नु हुँदैन, जहाँसम्म जसरी गयो नि बोलिराख्नुपर्छ। साथीको लागि माया चाहिँ मनमा सधैँ भइरहेको छ है साथी। ल
ठिक छ, केही छैन। आज म आएँ, अनि आज त जाँदैछ उता, यत्तिकै भेटघाट भयो भने धेरै हो, सक्यो।
अनि आज तसँगै जाँदै भइहाल्छ यत्तिको त। ल
बत्ती बालेको म त बन्द बत्ती लगाएको।
ओ पङ्खा जाउँ जाऊ खाएर।
कति पङ्खा ए
यस्तो भिड देख्न सक्नुहुन्छ, यस्तो बाटै छैन हिँड्नको लागि पनि, कति गाह्रो छ। तोबा तोबा।
यहाँ यार मान्छे हिँड्ने ठाउँ छैन, बाइक स्कुटी रन्काउनु नजाने भित्र होइन यार।
ओ के हेर साथीले के भन्दा छ, भिड त लास्टै छ हो, गाह्रो छ गाह्रो। ल साथीहरू, हजुरलाई म ठ्याक्कै भन्दा अहिले चाहिँ हामीहरू स्वयम्भूतिर लागिरहेछौँ। सो हामीहरूको फिक्स प्लान त थिएन, अनि बाटोमा आउँदाखेरि त्यो ठाउँ पऱ्यो के।
अचानक हामीहरूको प्लान अचानक बन्छ आफै आफै,
यहाँ हेर न खैरे दोस्तहरू, ए के भयो दोस्त, के भने
हाम्रो प्लानहरूको अचानक बन्छ आफै आफै, के फिक्स हुन्न, जहाँ मन लाग्छ।
हो। अब त्यहाँ कहाँ अब स्वयम्भू पर्छ र हामीहरू यहाँदेखि लगभग हिँडिरहेछौँ। यहाँ हाम्रो गाइड पनि छन् साथमा सर। अनि दोस्त, ओ मा कसम खत्रै सिन आयो दोस्त, कसम एकचोटि हेर्न यहाँ आइज न त, पछाडि ब्याग आएर हेर्नु भान्जा।
भिडियो बनाउनु भिडियो बनाएको बवाल मन्दिर
यस्तो हो होइन। अब हामीहरू टक्क किर्तिपुर चाहिँ खै कहाँ पर्छ ठ्याक्कै थाहा भएन, तर हामीहरू चाहिँ अहिले स्वयम्भूतिर लागिरहेछौँ।
रोक्नु रोक्नु दोस्त,
ऊ त्यहाँ हेर स्वयम्भूको मन्दिर, यहाँबाट पानी पानी पर्ने जस्तो मौसम भइरहेछ, त्यही कारणले पुरै मोबाइलमा क्यामेरामा पानी आइरहेछ क्या, त्यही कारणले हल्का।
रोक्नु मोबाइल सिन छ यार,
ल साथीहरू है, यहाँ हेर मस्त टक्क हामीहरू यहाँ हेर न, यो फ्ल्यागहरू कति दामी सुहाएको छ यहाँ हामीहरू।
पागल लोकी पागल भयो यार त्यो भ्लग बनाएर देखेर।
ए को
ए लड्डु हेर भाइ, त धेरै त पागल पागल भन्ने काम नगरे त हाडे मात्रै खाने, खालि भ्लग बनाए चाहिँ पागल हो भनिदिन्छ सिधै यार।
त्यस्तो भयो भाइहरूलाई थाहा हुँदैन, तर हामीहरू यहाँको सुन्दरताको कुरा गरौँ। मैले एकदम सुन्दरता छ यो फ्ल्यागहरू चाहिँ मलाई लास्ट मन परिरहेछ होइन। मैले केटाहरूको भिडियोहरू देखिरहेको हुन्थेँ, एकदम दामी छ हेर्नु न। यो हाम्रो सायद तामाङ नेवार भाषा उमा देवताहरूको ऊ हुन्छ क्या हो होइन, जे दामी छ।
बुद्धको मन्दिर हो नि त सबैलाई
अनि राजा के भन्न चाहन्छौ?
के भन, बुद्धको मन्दिर हो, त्यही बुद्धको बारेमा लेखेर गरे होला नि, हेर्न यहाँ के लेखेको छ भाषै बुझिन्न, त्यस्तो यस्तो हो।
खै त्यो के लेखेको छ यो भाषा? त्यही हो हाम्रो बौद्धजीको मन्दिर हो यो।
तर मौसम पनि चिल भयो, पानी परेर
पानी पनि लास्टै परिरहेछ। अब जानुपर्ने चाहिँ अब हामीहरूले ऊ त्यहाँ छ फेरि, यहाँ त डाँडा डाँडा कटाउँदै कटाउँदै गइरहेछौँ।
निकालिहाल्यो।
हामीहरू यहाँबाट आउँ खास गरी त उताबाट कहाँ भयो तर थाहा भएन। त्यहाँ चाहिँ हाइवे छ, ऊ त्यहाँ रोड। ल साथीहरू, यहाँदेखि चाहिँ पुरै काठमाडौँ देखिन्छ। धरहरा कहाँ गयो यार, यहाँ चाहिँ धरहरा छ। त्यही हो, अब पानी परिरहेछ एकदम क्याङ ख्याङ क्याङ, पुरै एकदम भिड रहेछ। पानी सानी परेर ओहो हावासावा चलेर एकदम गाह्रो छ यहाँ त। हामीले आज जानुपर्ने चाहिँ यहाँ हो किर्तिपुर होइन। यहाँदेखि पुरै देखिन्छ कि जहाँ त्यहाँ ऊ त्यो किर्तिपुरको डाँडा त्यहाँ हो,
ऊ त्यो डाँडो यतादेखि अझै टाढा जान्छ अब।
अनि चौबारको डाँडा यहाँ हो, अनि हामीहरूको चाहिँ रुम चाहिँ यहाँ हो। यस्तो छ नि त फेरि चारैतिर देखिन्छ, त्यही कारणले खुसी लागिरहेछ। त्यही हो, आजको दिन चाहिँ हामीहरूको चिलमा घुम्दा घुम्दै जान्छ। केटाहरू पनि खुसी छन्।
अन्त अब उता जाउँ,
आउन भित्र जाउँ मन्दिरतिर,
यतादेखि जाउँ।
अनि यहाँबाट जाउँ। सब क्यामेरा स्यामेरा हानिरहेछन्, फोटोसोटो। त्यही हो, अब रमाइलो छ।
हामी किन क्यामेरा चाहियो, आइफोन हुँदा हुँदा चाहिन्न क्यामेरा छोड्नु।
हजुर हो र। पछाडि क्यामराम्यानहरू
देखाएको छ एकचोटि हान्दैछन् फोकटमा।
ओ कहाँ हो? ल ल हामीहरू पनि यस्तो यो घुमाइदिउँ न है, सोचेको पुरा होस्। I hope. यतादेखि स्टार्ट कहाँबाट गर्ने त्यो थाहा छैन, जहाँदेखि स्टार्ट गरे पनि हुन्छ।
स्टार्ट यतादेखि गऱ्यो भने यसो एक राउन्ड हान्नु, यहाँनिरबाट यतादेखि गरौँ एक राउन्ड हान्नु।
यो उल्टा हात पर्ने फेरि यसरी यहाँ हेर न। ल हामीहरू पनि यस्तो हात हात घुमाइदिउँ न है। ल साथीहरू फाइनली हामीहरूको चाहिँ एउटा चक्कर पुरै पुरा भयो है। अनि त्यही हो, सबैले दामी दामी फ्लो दिइरहेछन्।
म पनि
ल ल ल गाइज,
त पनि जा,
ल म पनि बजाउँछु है। कहाँ भइहाल्यो। हामीहरूको स्वयम्भू आउने त धेरै इच्छा थियो। अस्ति राजा पनि भनिरहेको थिए, जो भान्जाका दाजु छन्, जो हाम्रो भ्लगमा घाँटी खाने तोडिएको हुन्छ जहिले पनि, बिचरालाई मजाकको पात्र बनाएर लिएर आउँछौँ।
मलाई लगेर जाँदैछ।
उही भनिरहेको थिएँ एक दिन तिमीहरूलाई म लगेर जान्छु, तर आज हामीहरू आइहाल्यो राजा, तिमी नआऊ है, तिमी अब एक्लै आउनु।
मेन्सन हान्ने
मेन्सन तिमीलाई मेन्सन हानेरै हाल्छु म पनि भ्लग। तिमी नआऊ, हामी आइसके, तिमी एक्लै आउनु पछि। त्यही हो, अब के भन्ने। तर घुम्न चाहिँ दामी ठाउँ छ। ल साथीहरू हामी चाहिँ यहाँदेखि अब एकछिनमा निस्क्यौँ भनेको। यहाँ चाहिँ कस्तो पुरानो भाँडाकुँडीहरू पनि हुँदो रहेछ, लास्टै पुरानो, जो राजाका पालाको हाम्रो जो गौतम बुद्ध भगवान् थिए उनको पालाको पनि हुँदो रहेछन्। दोस्त तँलाई कस्तो लाग्यो त्यो ठाउँ?
बबाल लाग्यो, दामी छ आउनु। गौतम बुद्धको मन्दिर एकदम दामी।
होइन, सायद सबभन्दा पुरानै मन्दिर हो क्या हो?
पुरानो त भन्दैन, लुम्बिनी छ त्योभन्दा पुरानो गौतम बुद्ध जन्मेको।
ए
पुरानो त भन्दैन, दामी छ ठाउँ, ठिक छ।
यसलाई थाहा रहेछ यार, मलाई नथाहा होला ज्यादै।
लुम्बिनी यार, लुम्बिनी छ
गौतम बुद्धको जन्म भएको ठाउँ हाम्रो नेपालमा, तर अहिले इन्डियाले हाम्रोमा भयो भनेर हुन्छ होइन।
भन्छ।
पुरै कस्तो मतलब काठमाडौँको बिचमा छ, डाँडाको माथि, चारैतिर काठमाडौँ यहाँदेखि देखिन्छ। कस्तो रमाइलो ठाउँ लाग्यो मलाई त, दामी मन पर्यो। अनि यो चाहिँ खास के हुने यार, यो मुकुटहरू जो यो भाँडा, यो मुकुटहरू के हुँदो रहेछ यहाँ राक्षसको?
फिल्ममा पनि हाल्या हुन्छ देख्ने सब मुकुट सुकुटहरू जापानिज फिल्ममा किन हुन्छ त, एनिमीमा पनि हेर्दै थियो टोकियोमा यस्तो मुकुट सुकुट हालेका हुन्थ्यो।
त्यो यो मतलब त्यो जो गौतम बुद्ध थियो नि त्यो टाइमको यिनीहरू राक्षस भयो सायद,
गौतम बुद्ध राक्षस हो।
यिनीहरू राक्षस भयो। गौतम बुद्ध भगवान थियो नि, जो भगवान मान्छे एउटा मान्छेको रूपमा, तर उनी भगवान भएर अमर भयो भन्नु होइन।
कोही कोही भन्छ नि मुकुट सुकुट लगाएर यताउति त्यो उस्तो हुन्छ नि, त्यो अब त्यो कालो जादु टाइप जस्तो हुन्छ, त्यस्तो लाग्दैन भन्छ कि, त्यो चोखा सोखा जस्तो भन्छ नि, त्यस्तो टाइप लाग्दैन भन्छ नि मुकुटहरू।
त्यो पनि जे पनि हुनसक्छ।
फेरि सुनेको छु अब रियल हो कि फेक हो।
त्यो मैले उमा पनि हेरेको थिएँ कार्टुनहरूमा जो हुन्छ नि पुरानो एनिमेमा पनि त्यही हो।
कार्टुन भन्नाले एनिमी भन्न, त्यो एनिमी फिल्ममा पनि हुन्छ नि त।
सो माया छ मक्कै बारी दर्याम दर्याम
हरियो
हरियो काँक्रा कर्याम कर्याम।